मेहंदी लगा दो मुझे ऐसा सजा दो।
र यतापट्टि आज रुक्मिणी माता कुलदेवताको मन्दिरमा पूजा गरिराख्नु भएको छ। यता शिशुपालको जन्ती आउन लाग्यो। शिशुपालले आज जन्ती लिएर आइरहेछ।
ए ल पञ्चे बाजा बजाउ न।
पहिला हेरौँ। हे पञ्चे बाजा बजा, बाजा बजाउने हो।
खोइ त पञ्चे बाजा पनि बज्दैन त। ल आओ आओ, ए ढुन्डुकारी अगाडि जाउ न। तिमीहरूलाई यिनीहरूलाई पनि कति सम्झाउनु कति।
हे आज मेरो विवाह, सबैजना नाच दिदीबहिनी।
ए नाच, पञ्चे बाजा ठुलो बजाऊ,
ए शिशुपाल तिम्रो बिहे म पनि नाचौँ।
नाच न हौ नाच। ए साथी साथी नाच।
ल हे शिशुपालको बिहे आज नाच्छु है सबैजना। ए बाजा अलिक ठुलो बजाऊ। ए दिदीबहिनी नाच न आज बिहेमा नाच, भाइको बिहेमा।
ए क्यामराम्यान फोटो खिच, तँलाई अमेरिकाबाट बोलाएको त्यसै हो।
ए दिदीबहिनी नाच न, भाइको बिहेमा नाच। खै नाचेका?
ए नाच्न आऊ न हो, अहिले भोज खाउला टन्न।
बाजा बजाऊ। ए शिशुपाल तिमी पनि नाच न बिहेमा, कुर्रु कुर्रु यसरी।
ए साथी नाच न नाच।
हेर जन्ती पनि कति राम्रो राम्रो छन् है।
ए क्यामराम्यान फोटो खिच। ओहो जेठान साहब, ल ल जेठान साहब ढोक गरे
ए बाजा बन्द गर, बाजा बन्द गर एकछिन। ए बाजा बन्द गर, ए बाजा बन्द गर, ए बाजा बन्द गर।
देऊ जेठान साहब ढोक गरे।
ए चेलीबेटी सबैजना बस, सबैजना बस।
ल बस है, होस् अहिले खाउला भोज टन्न।
ए बाजा बजेर बस। ल रुक्मीजी अब जन्ती आउनु भएको छ, टिकी सिकी लगाइदिनु पऱ्यो पहिला।
ल जेठान साहब अब यसो
खै गोप सखीहरूले अक्षता ल्याइदिनु यहाँ
चिनापर्ची गरौँ है जेठान साहब।
पहिला, पहिला टिकी लाएर।
ल ल
ए क्यामेरा सबैको फोटो खिच, हवन गर्ने गुरुहरू पनि खिच, लडेर सुतेर खिच्ने मूर्ख।
तँलाई अस्ट्रेलियाबाट बोलाएको त्यसै हो।
टिकी लगाइदिनु।
ल
क्यामेरा हवन गर्ने गुरुहरूको पनि खिच।
क्यामेरा एक्सन भनेर खिच फेरि त्यहाँ मरो। अब दक्षिणा खोइ त जेठान साहब आउँदैछ।
दक्षिणा आउँदैछ, आउँदैछ।
ल ल ज्वाइँ साहबलाई त अब दक्षिणा चाहिन्छ के गर्नु।
ल त्यसका बाजेको दक्षिणा दिउ शिशुपाललाई, शिशुपाल कि ल यता छिटो छिटो लाउन, के हो बहिनीको बेमा कहाँ लट्ठेको कि दक्षिणा पनि दिइहालौँ।
ल राम राम राम, दक्षिणा पनि रातै छ। म लोभी भनेको जेठान साहब झन् पो लोभी रहेछ, रातो दक्षिणा ठिक।
अब यो घरको कुल पुरो चाहिँ आफै परे, दक्षिणा त आफै ठिक पारिदिनु पर्यो।
लु लु साथी दक्षिणा देऊ।
ले ठुल्दीलाई ले, लड्कीलाई, अब मास्टरहरूलाई। यो अमेरिकाको क्यामेरा वाला अरे, अमेरिका क्यामेरा कता गयो?
यता यता मेरो मास्टर उहाँ अस्ट्रेलिया ऊ अमेरिका हो।
ए अस्ट्रेलिया थियो। ल म दिन्छु, यो हाम्रो जजमानले भ्याएनन्।
दाजु
ल
सब मैले इन्डियाबाट मगाएको
ल ए अझै पुगेन, ल एकछिन ल्याइदिन्छु, हवनबाटै ल्याइदिनु पऱ्यो नि या केबाटै।
अफिसर हो।
अब
ए क्यामेराम्यान यहाँ आइज, त्यसका बाजेलाई फोटो खिच भनेको हिच्चा भएर हाँस्छ।
खै कसलाई पुगेन है जान्ती, अहिले पुलौ खालास नआत्तिन,
एक कुन थाल दिन्छु अहिले।
टिकट ल्याइदेऊ, ए पैसा देऊ। ल तेरो बाजे होइन अमेरिकाबाट आएको, फेरि कुनै खान्छौ नि बहिनीको बिहेमा।
फेरि ज्वाइँको क्यामेराम्यान हो, फेरि होस गरेर बोल्नु जेठान साहब।
अब यसो परिचय गर नि त शिशुपालसँग, पुरा टक्क टक्क आएका छन्। ए शिशुपाल,
हजुर हजुर जेठान साहब।
अनि हजुरको जन्ती त एकदम स्पेसल आउनु भएछ है, अनि हजुरलाई बाटामा केही कष्ट दुःख त भएन?
हजुर दुःख त भएन जेठान साहब, हेर्नु दुई पाङ्ग्रे गाडीमा हाँको हिँड्दै हिँड्दै त्यही पनि ढुङ्गामा ठोकेर झन्डै पुक्लुक्क मरेर एउटा दाँत चाहिँ फुत्किएर त्यही पनि मैले टालेको छु।
हजुर हजुर, ए ठिक छ। अलिक जय साहब हजुर त पुरा ह्यान्डसम हुँदो रहेछ है।
ए ह्यान्सी ह्यान्सी क्रिम लगाउँछु नि त फ्यान्सी।
अनि यो हजुरको एउटा यो क्यामेरा म्यान छ नि, यो कहाँबाट ल्याइबक्सेको
यो अस्ट्रेलियाबाट 10 करोडको क्यामेरा लिएर आएको छ बुवा।
अरे? अनि क्यामेरा त खतरा रहेछ त, कहिल्यै नदेखेको मैले।
ल एउटा जेठान साहबको पनि फोटो खिच्दै
ए सुतेर खिच्दे, सुतेर सुतेर खिच्दे, खुट्टो उचालेर।
ल जेठान साहब ल
ले अनि सुन्नु न, अब यसो परिचयको क्रम गरौँ है।
हजुर,
अनि यो छाता ओढाउने को
उहाँ चाहिँ मेरो आफ्नै साक्ष्य मित दिदी हुनुहुन्छ।
होइन? अस्ति त ठुलो दिदी भनेर सुनेको थिएँ, अहिले त मित दिदी कसरी आयो?
होइन, उहाँको चस्मा त्यस्तै छ नि त, चारवटा आँखा छ, त्यही भएर।
ए ए अनि उहाँ चाहिँ कहाँबाट आउनुभएको?
उहाँ चाहिँ यतै अमेरिकातिर बस्नुहुन्छ।
यतै अमेरिका।
हजुर, यतै अमेरिका।
अनि त्यो पछाडि त्यो किच्चा किच्चा हाँस्ने चाहिँ अर्की पछाडि के?
उहाँ मैले तामा नखानु तामा नखा भनेको तामा खाँदा खाँदै बाज जस्तै भयो हो।
ए हो। अनि ऊ चाहिँ कहाँबाट आयो कि?
ऊ चाहिँ अस्ट्रेलियाबाट, यतै अस्ट्रेलिया।
अस्ट्रेलियाबाट। अनि अर्की त्यो यता मोटी ट्याक्सी छ नि, उता उता मोटी ट्याक्सी ऊ
खोइ फर्सी नखान फर्सी नखा भनेको फर्सी खाँदा खाँदा मोटाइ चाहिँ।
हो।
हो, ऊ चाहिँ मेरो साइली दिदी है, फेरि इज्जत राखेको।
साइली दिदी साह्रै राम्रो रहेछ है।
ए
ए जेठा आँखा चाहिँ नलाउने फेरि दिदीलाई।
जेठन साहब, मैले भनिदिएको छु,
अनि यतापट्टि कि यी बामपट्टि कि?
मैले डल्ले खोर्सानी नखानु डल्ले खोर्सानी नखानु भनेको डल्ले खोर्सानी खाँदा खाँदा डल्ले खोर्सानी जस्तै भएछ आमा।
ए अनि चाहिँ कहाँबाट आउनुभएको?
यो चाहिँ यस्तै इन्डियाबाट।
इन्डियाबाट।
हजुर हजुर हजुर।
अनि यतापट्टि यो लाम घरे
लाम घारे लौका नखाने लौका नखा भनेको लौका खाँदा खाँदै लौका जस्तै भइसक्यो।
हो। अनि उहाँ चाहिँ कहाँबाट आउनुभएको?
हो, यो चाहिँ थाइल्यान्डबाट, थाइल्यान्ड।
थाइल्यान्ड।
हजुर।
अनि उतापट्टि बाजा बजाउनु त ह्यान्डसम ह्यान्डसम छ नि त, कहाँबाट ल्याउनु भएको?
ऊ सुँगुर मुखे बाख्रा मुखे धेरै धेरै छन् यहाँ। यिनीहरू सब उहाँबाट मगाएको मैले, दिल्लीबाट, दिल्ली।
ए अनि हो ल। अनि यो हजुरको यो अगाडि झुन्डेको छ नि, यो चाहिँ के हो?
यो टाई, अमेरिकन टाई हेर्नु त कस्तो ह्यान्ड
अरे क्या ह्यान्डसम रहेछ है। यो टाई हो कि नाम्लो पो जस्तो लाग्यो त।
क्या दामी टाई हो नि, अमेरिकातिर त यस्तै पाइन्छ।
अनि तपाईँलाई कुन दिदीले ल्याइदिएको?
मेरो त उहाँले ल्याइदिनु भयो अमेरिका बस्छ।
ठुलो दिदीले।
हजुर हजुर। ए
अनि यो कोट चाहिँ कहाँबाट ल्याउनु भएको? प्राइस यो अस्ट्रेलिया हो कि?
कोट चाहिँ यस्तै अस्ट्रेलियाबाट।
हिजो त बाइस गाडीमा देखाएको थिएँ त मैले।
कहाँ हुनु जेठन साहब, अस्ट्रेलियाको कोट पो त महँगो छ दामी। ए
अनि यो च्यातिएको सुरुवाल चाहिँ
च्याट्टेको सुरुवाल यस्तै उहाँ उयो जन्तीहरूले ल्याइदिए मेरो बाजाहरूले।
होइन, तपाईँ त माग्ने हो कि आफै किन्नुहुन्छ हौ?
आफै किने नि जेठन साहब, पैसा दिएपछि, अनि पैसा दिएपछि ल्याइदिइहाल्छन् नि, आफूले खन खन नोट दिनु पऱ्यो कि जेठन साहब।
अनि जन्तीले ल्याइदिएको भन्नुहुन्छ। ए ए ल कति राम्रो हेर्छ ल। अनि मेरी बहिनीलाई केही ल्याउनु भएको छ कि त?
ल्याइदिएको छु नि जेठन साहब, किन नल्याउनु भने
के ल्याउनु भयो एकचोटि भन्नु त, देखाइदिनु न एकचोटि।
हेर्ने नै हो त। लु लु लु, ए ल्याउ ल्याउ साइली दिदी, साइली आमा ल्याउ। ए छाता बन्द गरेन, अब पानी परेको छैन कि अहिले, घाम त लागेको छ कि पानी परेको छैन।
ला भाइ ला ला यो हेर त।
अब माइली तिररी नभइकन माई त म त जान्न भन्छ, ए माइली तिररी चट्ट ल्याइदिएको छु।
आहा कति राम्रो ल्याउनु भएछ हौ मेरो मित्रले। ए ज्वाइँ साहब, ज्वाइँ साहब।
तर अलिअलि मैले यो बिग्रिन्छ, बाटोमा चोरी हुन्छ भनेर अलिकति रङ।